नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हुँ डिआर पन्थी। दर्शकवृन्द, हामी यस कार्यक्रममा हाम्रै समाजका आसपासमा रहेका विविध व्यक्तित्वहरूसँग उहाँहरूले आर्जन गरेका सिप, ज्ञान, अनुभवलाई तपाईहरूका समक्ष हामी प्रस्तुत गर्ने गर्दछौँ र यस क्रममा आज हामी समक्ष हुनुहुन्छ सैनामैना प्राकृतिक चिकित्सालय बनकट्टा, त्यसको ठेगाना हो, खास वडा नम्बर 1 सैनामैना नगरपालिकाको छ र सो संस्थामा कार्यरत डाक्टर चन्द्रमणि बस्यालज्यूसँग हामी कुराकानी गर्छौँ र यहाँहरूका केही जिज्ञासा मेटाउने प्रयास पनि हामी गर्ने नै छौँ। र सर्वप्रथम म डाक्टर चन्द्रमणि बस्यालज्यू यहाँलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
नमस्कार। अब म सिधै विषय प्रवेश गरेँ। सैनामैना प्राकृतिक चिकित्सालय भन्दा बित्तिकै एउटा सर्वसाधारण मान्छेले के सोच्ने?
जहाँ प्रकृतिसँग जोडिएका तत्त्वहरूलाई पञ्चमहाभूतसँग आधारमा रहेर उपचार पद्धति अपनाइन्छ र
क्षितिजल पावक गगन समिरा पञ्चतत्व होइन?
हजुर पञ्चतत्व र पञ्चमहाभूत तत्त्वहरूलाई प्रयोगमा लिएर आएर हामीले उपचार गरिन्छ।
अच्छा, हजुर।
र त्यहाँ कस्तो छ भन्दाखेरि कुनै पनि रोगसँग उपचार गर्दाखेरि औषधि रहित भनेपछि हामीले केमिकलहरू मिसाएको केही पनि प्रयोग गरिँदैन,
प्राकृतिक चिकित्सालय भन्दा बित्तिकै प्रकृतिद्वारा प्रदत्त जुन औषधीय गुण भएका, हजुर हजुर हजुर
बस औषधि रहित, औषधीय गुण भएको र तर औषधि रहित, जुन हामीले एलोप्याथीमा गएर औषधि प्रयोग गरिन्छ अनि अरू कुनै पनि विधामा जाँदाखेरि केही न केही औषधिहरू प्रयोग गरिन्छ, तर त्यहाँ औषधि प्रयोग गरिँदैन।
हजुर हजुर
प्रकृतिसँग जोडिएका तत्त्वहरूलाई लिएर जस्तो कि योगा थेरापीबाट उपचार गर्ने पद्धति, एकुपङ्चरबाट गर्ने एकुपङ्चर थेरापी, फिजियोथेरापी, हाइड्रोथेरापी।
हजुर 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 हजुर। यी थेरापीहरू त अहिलेका नयाँ भनौँ न प्राकृतिक चिकित्सा जति बेलादेखि सुरु भयो खास गरी हाम्रो नेपालमा, त्यसपछिका तत्त्वहरू होइन र त्यसपछिका उपचार विधि होइन र?
यस्तो छ, हेर्नुहोस् कस्तो छ भने एउटा ट्रेडिसनल उपचार पद्धति भन्छ प्राकृतिक चिकित्सामा पनि, र अर्को मोडर्नाइज।
हजुर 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 यस
जस्तो पहिला के थियो भन्दा माटो विधिबाट, पानी विधिबाट, अनि तपाईँको क्रोमो एन्ड म्याग्नेटो विधिबाट
हजुर हजुर
उपचारहरू हुन्थ्यो र डाइट एन्ड न्युट्रिसन, उपवास विधिबाट, यी पाँच विधाहरू थिए पहिला।
हजुर
तर कस्तो छ भने यसमा अझै मोडर्नाइज, जस्तै योभन्दा अझै यो पनि थप्दा हुन्छ, अझै यो पनि थप्दा हुँदो रहेछ भनेर वैज्ञानिकहरूले पत्ता लगाउने क्रममा बाँकी चारवटा पनि एड गरे।
ए हजुर
जस्तै त्यो भनेको के भयो, मोडर्नाइज भयो। तर फेरि कम्बाइनमा के भयो, modernize as well as traditional दुइटै भनेको यो सैनामैना प्राकृतिक चिकित्सालय भन्ने बित्तिकै ट्रेडिसनल पनि सम्पूर्ण छ, मोडर्नाइज जो पछि एड भयो तिनी पनि छ।
हजुर हजुर हजुर
जस्तै फिजियोथेरापी भनेपछि मोडर्नाइज र ट्रेडिसनल दुइटै छ त्यसमा। त्यसमा म्यानुअलसँग सम्बन्धित मात्रै ट्रेडिसनलमा थियो, पुरानोमा थियो, तर इलेक्ट्रो जुन एउटा इलेक्ट्रिक विधिबाट जुन गरिने छ, टेन्स, आइएफटी, अल्ट्रासाउन्ड भन्ने जुन छ, तिनी भनेको फेरि मोडर्नाइजमा आयो।
हजुर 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 हजुर
भनेपछि अब फिजियोथेरापी, अब एकुपङ्चर थेरापी, एकुपङ्चर भनेको पनि केमा आयो, मोडर्नाइजमा आयो। अब बाँकी जुन छन् hydrotherapy, yoga therapy, chromo and magnetotherapy, modern turmeric therapy, diet and nutrition therapy, massage therapy, fasting therapy, यिनी फेरि के छन्, ट्रेडिसनलमा छन्।
हजुर ट्रेडिसनल छन्
भनेपछि traditional as well as modernize गरेर हाम्रो जुन सैनामैना प्राकृतिक चिकित्सालय छ त्यसमा दुवै तर्फबाट हुनुपर्ने जति पनि सुविधाहरू सुविधायोग्य बनाएर उपचार दिने गरिएको छ।
हजुर। अब मैले एउटा सामान्य जनताले बुझ्ने विषय मैले राख्न चाहेँ। सामान्य जनता अलिकति आफूलाई बिसन्चो भयो भने सिधै हस्पिटल दौडिन्छ होइन? अब हस्पिटल नगएर तपाईँहरूको प्राकृतिक चिकित्सालयमा आउन् भन्नको लागि तपाईँहरूले के के यस्ता कार्यक्रमहरू ल्याउनु भएको छ, यसको जानकारी गराउनुहोस् अलि संक्षेपमा।
यसमा यस्तो छ, मान्छेहरूमा यो एलर्टनेस र अवेरनेस
हजुर,
कम छ मान्छेहरूमा। जब मान्छेमा स्वयं आफैमा रोग प्रवेश गर्न नदिने एउटा विधि छ, तर त्यो कस्तो व्यक्तिले मात्रै सोच्छ भने जसले म निरोगी हुनपर्छ है भन्ने पहिल्यै सोच बनाएको हुन्छ।
सोच बनाएको हुन्छ,
भने त्यो सोच आएको व्यक्तिले कहिल्यै पनि एउटा सामान्य समस्या हुने बित्तिकै म हस्पिटल जान्छु, एलोप्याथी हस्पिटल जान्छु, म औषधि ल्याउँछु, खान्छु भन्दैन। किन उसलाई त्यो खाने बित्तिकै के साइड इफेक्ट छ भन्ने हिजोआज चेतनामूलक कार्यक्रमहरू वर्ल्ड वाइड भइसकेको छ, जसले गर्दाखेरि ओहो म प्राकृतिक चिकित्सालयमा प्रवेश गरेँ भने साइड इफेक्ट कति पनि नहुने भने हाम्रो घरमै हुने जे जति पनि खानपानहरू छन् ती खानपानलाई अवलम्बन गरेर पालना गरेर, अनि योग थेरापीहरू छन् भने योगा गरेर, अनि हजुरको उपवास जुन हाम्रो परापूर्व कालदेखि एकादशी भनेर मानिने छ भने विविध यस्ता जुन खाना फलफुल फलाहार मात्रै खाएर गर्ने भन्ने छ, जसले पनि के शिक्षा दिएको छ भन्दाखेरि प्रत्येक एकादशी 15 दिनमा आउँछ भने प्रत्येक 15 दिनमा एकपटक उपवासमा बसियो भने स्वास्थ्यको लागि हाम्रो डाइजेस्टिभ इन्जाइमको लागि रिल्याक्सेसन दिने भयो, आराम हुने भयो।
भइरहेछ। हजुर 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 मेसिनले अलिकति आराम पनि हुन्छ होइन? मैले मसिन सब प्रयोग गरेँ, मेसिन नै हो।
बस मेसिन है, शरीरको मेसिन नै हो यो है।
हजुर,
अनि डाइजेस्टिभ इन्जाइममा अझ पूर्ण रूपमा सक्रिय गराउनको लागि उसले अझ मद्दत पुर्याउँदछ। अनि जुन हामीले कति लामो समयदेखि खाना खाइरहेका कम्प्लिटली डिटक्स नभएर शरीरमा टक्सिनको रूपमा कन्भर्ट भएर बसेको हुन्छ भने तिनलाई निष्कासन गर्नको लागि भित्रबाट लुब्रिकेसनले कुना काप्चामा रहेका तत्त्वहरूलाई पनि निष्कासन गर्नको लागि अझ हेल्प गर्छ।
बचेकाहरू। हजुर हजुर,
अझ राम्रो त हप्तामा एक दिन उपवास बसेको राम्रो, आफै सेल्फ डिटक्स हुन्छ है।
उपवास हुन्छ। हजुर,
तर हप्तामा एक दिन नबसे पनि फेरि 15 दिनमा बसियो भने अलिकति स्लो हुन्छ, तर हुन्छ हुनलाई। अनि यहाँ जाने भनेको कस्तो छ भन्दाखेरि खास वास्तवमा त्यहाँ निरोगी व्यक्तिहरू पनि अब मलाई रोग कहिले नलागोस् भनेर प्रवेश गर्ने better than cure, एउटा त्यसको लागि सैनामैना प्राकृतिक चिकित्सालयमा प्रवेश गरून् भन्ने मेरो इच्छा आकाङ्क्षा हुन्छ।
Prevention is better than cure. हजुर,
र अर्को के हुन्छ भन्दा रोग लगाइसक्यो भने पनि जस्तै अधिकांश रूपमा अहिले त्यहाँ हस्पिटलमा आएका बिरामीहरूलाई हेर्दाखेरि मान्छेहरू उमेर बित्दै गइसकेपछि हड्डी नखिएको कोही पनि हुँदैन। म डक्टर भए पनि मेरै पनि हड्डी नखिएला भन्न मिल्दैन, खिइन्छ नै उमेर बित्दै जाँदा।
हो,
अब नसा चापिने भनेको कस्तो कस्तो प्रिकसन अपनाइएन भने नसा चापिन्छ त, एउटा स्कुल पनि हो त्यो है।
ठिक छ। हजुर,
कस्तो कस्तो रोग लाग्छ, सामान्यतया ग्यास्ट्राइटिसले पीडित नभएको व्यक्ति सायद वर्ल्ड वाइड कमै होला संसारमै, नेपालमा मात्र नभएर यो एरियामा मात्र नभएर।
कमै होला। हजुर
तिनका लागि एकपटक प्रवेश गरेर 2 दिन 4 दिन 5 दिन 10 दिनसम्म हामीले कुन विधि अपनाइएको खण्डमा ग्यास्ट्राइटिस कम्प्लिटली ठिक हुँदो रहेछ, अल्सर पूर्ण रूपमा ठिक हुँदो रहेछ, जहाँ एउटा गोली पनि आवश्यकता पर्दैन।
हजुर
नसा चापिएको केसलाई कुन पोजिसनमा मिलाउँदाखेरि नसा चापिनैबाट हामी बच्न सकिँदो रहेछ, चापिहाल्यो भने पनि कुन ग्रेडसम्म हामीले सामान्यतया योगा, सामान्यतया एक्सर्साइज गर्दाखेरि मात्रै पूर्ण रूपमा निको भइदो रहेछ भने त्यो ज्ञान लिनका लागि पनि सैनामैना प्राकृतिक चिकित्सालयले स्वागत गर्दछ।
हजुर,
एउटा रोग नहोस् भन्छ, रोग भइहाल्यो भने सम्झेर यहाँ आएर निको हुन्छ भने धेरै दुःख अन्त नपाउनु भन्ने अर्को मान्यता छ।
ठिक छ। ठिक छ। अब यो तपाईँले जुन यहाँ आउन् भनेर जुन तपाईँले निम्तो दिइरहनु भएको छ नि, त्यो आउन् भन्नका लागि तपाईँका टुल्सहरू तपाईँ के के प्रयोग गर्दै हुनुहुन्छ जुन कारणले कि पब्लिक सामान्य जनता ल न त्यहीँ जाउँ भन्ने उहाँहरूलाई जाउँ जाउँ जस्तो कसरी गराउन सक्नुहुन्छ?
हजुर हजुर, यस्तो छ है। खास प्राकृतिक चिकित्सालयभित्र प्रवेश गरिसकेपछि मैले अघि नामाकरण गरे पनि म फेरि पुनः नामाकरण गर्न चाहेँ। जस्तै स्ट्रोक केस छ, स्ट्रोक केसको लागि ट्रेडिसनल वेको मात्रै पूर्ण रूपमा अपनाउँदाखेरि अलिकति पूर्ण रूपमा सफल हुन गाह्रो छ।
हजुर हजुर
त्यसलाई हाम्रो मोडर्नाइजलाई प्रयोग गरिन्छ। के उपयोगमा लिएर आइन्छ भन्दा फिजियोथेरापीसँग सम्बन्धित इलेक्ट्रो र म्यानुअल दुइटै, त्यो दुइटै त्यहाँ सुविधा प्राप्त छ।
हजुर हजुर, दुइटै। हजुर हजुर
एकुपञ्चर थेरापी, एकुपञ्चर थेरापीमा हुनपर्ने जो मोक्जादेखि लिएर स्टिमुलेटरदेखि लिएर सबै छ।
हजुर
यो भनेको स्ट्रोक केसलाई मैले भने, तर त्यसमा थप के हुन्छ मसाज थेरापी, थप के हुन्छ diet and nutrition therapy.
हजुर
Diet and nutrition therapy भनेर कस्तो छ भन्दाखेरि यदि हामीले रिसर्च गरियो, चाहे गुगलमा होस् यो चाहे भनेको युट्युबमै होस्, तर युट्युब सबै सही हुँदैनन्, तर सही पनि नभएका होइनन् फेरि है।
हजुर,
तिमीलाई पनि हेरियो भने के पाइन्छ र हाम्रो अध्ययनले पनि के बताउँछ र हाम्रो रिसर्चले पनि के बताउँछ भने 1000 रोगमध्ये 999 रोग खानपानलाई मध्यनजर गरेर खानपानलाई अनुशासनमा रहेर खाइयो भने 999 रोग शरीरमा प्रवेश गर्दैन।
ठिक छ।
यदा कदा हजारमा एक लाग्ला, तर लगाइहाल्यो भने फेरि के गर्ने, त्यहाँबाट अरू विधि छन्, जस्तै उपवास विधि।
हजुर हजुर,
जस्तै डिटोक्सिफिकेसनको लागि सामान्यतया रोगै नलागेका व्यक्तिको लागि 10 दिनसम्म वा फास्टिङ विधि छ त्यहाँ। जस्तै त्यो फास्टिङ उपवास विधिमा हामीले शरीरमा अहिलेसम्म जन्मदेखि हातखोइ गर्दादेखि आजसम्म खाएको खानपान त्यहाँ खान पाइँदैन 10 दिनसम्ममा। जस्तै कस्तो विधि छ भन्दाखेरि कम्प्लिट वाटर फास्टिङ हुन्छ 3 days, 1 to 3 days condition अनुसार र पेसेन्टको एज अनुसार।
ए
फेरि जस्तै 50 भन्दा माथि छ भने हामी धेरै सावधानी अपनाएर वाटर फास्टिङ एक दिन मात्रै राखिन्छ त्यो 10 डेजमा।
ए
तर त्यो 10 डेजमा फेरि कस्तो गरिन्छ भन्दाखेरि कुन दिन हामीले ल्याब इन्भेस्टिगेसनका साथ फेरि त्यो एकाडेमिक पर्सनले कहिले पनि ल यसो गर्नुहोस् भनेर अहिले मैले बोलेका विधिहरू कसैलाई मिल्लान् कसैलाई नमिल्लान् भनेको कसैको बडीको कन्डिसन कस्तो छ ल्याब इन्भेस्टिगेसनमा सप्लिमेन्टरीहरू सबै टेस्ट गरिन्छ प्रमाणितका साथ तपाईँको शरीरमा यो छ।
नमिल्न सक्छ। हजुर हजुर,
जस्तै युरिक एसिड भएको कारणले गर्दा शरीर दुखिया होला, जोइन्टहरू हजुरको बाथको कारणले गर्दा दुखिया होला, थाइरोइडको कारणले गर्दा दुखिया होला, प्रोटिन लेभल हाई भएर दुखिया होला, भिटामिन डी नै तपाईँको चाहिनेभन्दा बढी भयो भने शरीरमा बर्निङ सेन्सेसन आइहाल्छ।
हो,
भिटामिन डी फेरि चाहिनेभन्दा कम डेफिसियन्सी भयो भने एन्जाइटीदेखि डिप्रेसनसँग सम्बन्धित सम्म आउँछ र दिमाग खियाउनको लागि एकदम बाधा पुर्याइरहेको हुन्छ।
रोगहरू आउन सक्छ। हजुर।
भिटामिन B12 चाहिनेभन्दा एकदम कम भयो, हड्डी बोनसँग सम्बन्धित दुख्ने दुखाइहरू सुरु हुनेदेखि लिएर अब मेन्टलमा जति एक्टिभ र स्मार्ट हुनुपर्ने हो त्यसमा अवरोध पुर्याएको हुन्छ। आइरन डेफिसियन्सी, आइरन फेरि चाहिनेभन्दा बढी एक्सेसिभ भने यदि तिनी हाई छ, हामीले डाइटबाट त्यो सबै इन्भेस्टिगेसन गरिन्छ।
एक्सेस।
सर्वप्रथम जसलाई आहार पद्धतिमा हामीले अपनाउने हो, त्यो आहार जे कमी छ हामीले आहार पद्धतिबाट पूर्ति गरिदिन्छौँ।
हजुर।
जसलाई फेरि बढी छ फेरि आहार पद्धतिबाटै हामीले जो डिटक्स गर्छौँ, डिटक्स उत्सर्जन गर्छौँ, निष्कासन गर्ने विधि हुन्छ।
त्यसलाई तान्ने, निकाल्ने भनौँ न, उत्सर्जन गर्ने। हजुर।
अनि त्यसको लागि सर्वप्रथम त हेर्नुहोस् आहार नै अपनाइन्छ, डाइट एन्ड न्युट्रिसन पालना गरिन्छ, उपवास विधि अपनाइन्छ। र डिटक्स गर्नको लागि अर्को के हुन्छ, फुल मड बाथ, टर्मेरिक बाथ भन्छ। मड बाथ भनिसकेपछि हामीले मुल्तानी माटो, हिलो हामीले सामान्यतया बुझ्नको लागि भाषामा हिलो हेर्नुहोस् है।
हिलो हिलो सामान्य बुझ्ने भाषामा हामी भनौँ त्यसलाई। हजुर।
अनि यहाँबाट हामीले के पनि छ,
अनि बेसार के अरे टर्मरिक भनेको बेसार।
बेसारमा त्यो गन्जी टर्मेरिक माटो, यो सरी चामलको पिठोमा कति मात्रा चामलको पिठो कति मात्रा बेसार भन्ने हुन्छ, त्यसलाई पकाएर लिटो बनाए जस्तो बनाएर जसले गर्दाखेरि हाम्रो स्किनमा एट्याच होस् र स्किन पोर्समा ऊ गएर टाँसियोस् र स्किन पोर्सलाई खोल्नको लागि हेल्प गर्छ।
हजुर।
हेर्नुहोस्, जस्तै त्यो लगाइसकेपछि 60 देखि 90 मिनटसम्म सनबाथ गरिन्छ। अनि त्यसपछि तपाईँको त्यहाँ त्यो बेलामा हामीले साबुन स्याम्पू प्रयोग गरिँदैन। साबुन स्याम्पूमा पनि त केमिकल त मिसाइएको छ भनेको हामी इभन टुथपेस्ट प्रयोग गर्न दिँदैनौँ।
छ। के गर्ने, दातुन?
दतिउन हाम्रो निमको हामीले दिइन्छ 4 इन्ची 5 इन्चीको हामीले प्रत्येक डाइटमा बसेको पेसेन्टलाई हाम्रो स्टाफहरू लिएर गएर दतिउन, हाम्रो सामान्य भाषामा जानिने दतिउन भन्ने उहाँले निमको दिनुहुन्छ या नुनबाट हामीले गरिन्छ जहाँ हाम्रो केमिकल मिसिएको हुँदैन।
दातुन।
हेर्नुहोस् है,
अनि नुनबाट शुद्ध नुन कि त्यसमा तेल पनि हाल्ने?
नै शुद्ध नुन, बस प्योर नुनबाट गरिन्छ। नुनबाट दाँत साफ गर्नुहोस् या तपाईँले निमबाट गर्नुहोस्। हेर्नुहोस् है, निमबाट गर्दाखेरि अर्को पनि डिटक्सिफिकेसनको विधि आफैमा भइसक्यो। अनि अझै एउटा चिज हजुरहरूलाई
त्यो निमको त्यो दातुन गर्ने बेला निमको रस हल्का मान्छेले खायो भने पनि त पेटका लागि त राम्रो भनिन्छ,
धेरै राम्रो गर्छ। हेर्नुहोस्, दुई तिनवटा चिज छन्। प्रेसर हाईको लागि निमले राम्रो गर्छ, सुगरको लागि निमले राम्रो गर्छ, ब्लड प्युरिफाई गर्नको लागि निमले राम्रो गर्छ।
राम्रो गर्छ।
ल हेर्नुहोस् है, भनिसकेपछि अझ एउटा रोचक कुरा के छ प्राकृतिक चिकित्सालयमा भने जति बेला हजुर 10 दिनसम्म उपवासमा बस्नुहुन्छ, हामीले भनेका कुराहरूलाई 100% पालना गरेर बस्न सक्नुहुन्छ भने, जस्तै बरु मान्छेहरूले चाहिने भन्दा नचाहिने तत्त्वहरू खाएको कारणले गर्दा अलि टाढा बस्दाखेरि मान्छेको मुखको स्मेल आउँछ, राम्रोभन्दा नराम्रो आउँछ।
हजुर। हो हजुर, आउँछ।
जुन मान्छे 10 दिनसम्म उपवासमा बस्न आउनुहुन्छ, मैले उहाँहरूलाई भन्छु तपाईँले दाँतै नघोट्नुहोस्, तपाईँको स्मेल आउँदैन, ढुक्क हुनुहोस्।
पाइराइट्स रहेछ भने नि।
होइन, तपाईँको के छ भन्दाखेरि त्यो डिटक्स गर्ने हामीले विधिहरू अप्नाइदिन्छौँ सबै कम्प्लिटली।
हजुर
हेर्नुहोस् है, जस्तै वामना भन्छ, हाइड्रोमा पर्छ है, जस्तै हजुरको एनिमा भन्छ।
हजुर हजुर। एनिमा।
अनि तपाईँको कहाँ कहाँबाट हाम्रो शरीरमा रहेका अननेसेसरी तत्त्वहरू, मर्बिड म्याटरहरू, नचाहिँदा तत्त्वहरू शरीरबाट निष्कासन हुन नसक्नको कारणले गर्दा मान्छेको मुखबाट स्मेल आउने हो, गन्ध आउने हो।
हो हो।
भने त्यो कम्प्लिटली निष्कासन गर्ने हामीले जब विधि अप्नाइन्छ, 2 दिन आउला, 3 दिन आउला, जति समय बित्दै जान्छ 10 दिनको अन्तरालमा त्यति समयसम्म हजुरहरूले त्यहीँ डेली ऐना हेर्नुहोस्, हिजोभन्दा आज चमक देख्नुहुन्छ, आजभन्दा भोलि चमक देख्नुहुन्छ, फेसमै चमक आउँछ एकदमै।
हजुर। मान्छेको फेसमा ओज अलिकति बढेको देखिन्छ।
हेर्न सक्नुहुन्छ हजुरहरूले, हजुरहरू स्वयं आएर गर्न सकिन्छ है। अनि तपाईँको कस्तो हुन्छ भन्दाखेरि त्यो जति जति समय बित्दै जान्छ, न साबुन प्रयोग गरेको छ, न क्रिम प्रयोग गरेको छ, न पेस्ट प्रयोग गरेको छ, उसको स्माइलमा चमक बढ्छ। भनेको त्यहाँसम्मको लागि पनि हामीले डिटक्सिफिकेसन विधि भन्छ 10 दिन।
हजुर
हेल्दी हुनुहुन्छ भने आउनुहोस्, अझै हेल्दी हुनुहोस्, फुर्तीका साथ, चमकका साथ, स्मार्टनेसका साथ सबै बढाइदिन्छ। यदि अनहेल्दी हुनुहुन्छ भने के हामीले फर्स्ट डायग्नोसिस हो डाक्टर राम्रो हुनलाई।
हजुर।
जुन डाक्टर राम्रो छ त्यसको डायग्नोसिस राम्रो छ, डायग्नोसिस छैन भने मेडिसिन भनेको विचार गर्न दिइने हो। अब जसले डायग्नोसिस राम्रोसँग पत्ता लगाएको छ उसलाई डाइटबाट गर्ने विधि छ, डाइट अपनाइन्छ, डाइट एन्ड न्युट्रिसन अपनाइन्छ।
ठिक छ।
उपवासबाट विधिबाट गर्ने छ, उपवास विधि अपनाइन्छ। फिजियोबाट गर्ने छ, फिजियो अपनाइन्छ। मोडर्न टर्मरिक गर्नेवाला छ, मोडर्न टर्मरिक गरिन्छ। हाइड्रो विधिबाट गर्ने छ, हाइड्रो विधि गरिन्छ। क्रोमो एन्ड म्याग्नेटो गरिन्छ छ भने क्रोमो एन्ड म्याग्नेटो प्रयोग गरिन्छ। मसाज विधिबाट गर्ने समस्याहरू छन् भने मसाज विधिबाट गराइन्छ।
मस्त। तपाईँको मैले एउटा कुरा मेरो आफ्नो जिज्ञासा, त्यो म्याग्नेटिक जुन सामानहरू प्रयोग गरिन्छ नि, त्यस बेलामा त्यो उपचार पद्धतिमा रहेको व्यक्तिको पेटमा त पानी हुन्छ, त म्याग्नेटिजम र वाटर त्यो त अलिकति मिल्दैन नि सामान्य परिभाषामा है।
हजुर यस, हजुर हजुर,
अब यसलाई तपाईँले कसरी डिफाइन गर्नुहुन्छ?
एक्ज्याक्टली। जस्तो कस्तो छ भने के अनुसार हुन्छन् है, त्यही भएर मैले सुरुमै हजुरलाई के क्लियर गरेको छु भने 9वटा सेक्टर प्राकृतिक चिकित्सालय अन्तर्गत पर्दछन्।
ठिक छ,
9वटा मध्ये सबैलाई हामीले क्रोमो एन्ड म्याग्नेटो प्रयोग गरिँदैन। जस्तै हो, त्यसको लागि त हामीले कुन पार्टमा के छ, जस्तै निमा प्रब्लम छ होइन, जस्तै हामीले म्याग्नेट प्रयोग गर्ने भनेर सिधै हामीले पेटमा प्रयोग गरिँदैन।
होइन जेमा गरिन्छ त्यसको मात्रै कुरा गरेँ मैले। हजुर।
कुन कुन हजुर हजुर
होइन, शरीरको बडीको जुन हाम्रो शरीरको अङ्गहरू छन् नि तिनमा त प्रयोग गरिन्छ, र म्याग्नेटको जुन म्याग्नेटिजम भनौँ न त्यसको र पानीको H2O जुन हामीले उ गर्छौँ वैज्ञानिक भाषामा, अब त्यसमा अलिकति केही न केही कन्ट्राडिक्सन रहन्छ भन्ने एउटा मान्यता छ के?
हजुर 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 होइन, जस्तै त्यसमा पनि कस्तो हुन्छ भन्दाखेरि हामीले हातै जोड्ने क्रममा हामीले ख्याल गरौँ, एउटा यस्तो बिन्दु आउँछ, त्यो बिन्दुमा दुईवटा हातमा एक आपसमा रिफ्लेक्ट गरिदिन्छ, गर्छ।
हो, गर्छ।
हामीले जहाँ जस्तै हामीले माटोमा चुम्बकलाई राखौँ, चुम्बकीय तत्त्वहरू त्यो चुम्बकमा एट्याक गर्छ भने जहाँ हामीले म्याग्नेटोथेरापीको आवश्यकता पर्ने रोग आउँछन् त्यो ठाउँमा मात्रै हामीले म्याग्नेट प्रयोग गरिन्छ, नत्र भने हामीले म्याग्नेट प्रयोग गरिँदैन।
गर्छ।
जस्तै क्रोमो सामान्य अवस्थामा गरिँदैन, छ सुविधा छ, कुन अवस्थामा गर्ने भन्ने ठाउँमा मात्रै हामीले प्रयोग गरिन्छ।
सामान्य अवस्थामा गरिन्न छ। हजुर। होइन, एक मेरो आफ्नै अनुभवले मैले यो तपाईँलाई सोधेको हुँ।
हजुर हजुर
सामान्य अवस्थामा मान्छेलाई म्याग्नेट र वाटरको बिचको तात्विक भिन्नतासँग त्यति मतलब हुँदैन, तर मेरो आफ्नो क्युरियोसिटी थियो, त्यही भएर मैले यो सोधेको।
हुँदैन हुँदैन, हजुर हजुर हजुर
अब डाक्टर साहब, जस्तै कि प्राकृतिक चिकित्सालयमा हाम्रो जाँदाखेरि अब यसो गर उसो गर पैसाको कुरामै आएर कुरो अड्किन्छ होइन, अब यसको चाहिँ कस्टको बारेमा अलिकति सर्वसाधारण मान्छे कसरी पुग्ने अथवा तिनलाई केही सुविधा दिनुहुन्छ कि, भनौँ न कोही विद्यार्थी आउला, कोही पाका व्यक्तित्वहरू आउलान्, हाम्रा ज्येष्ठ नागरिक भन्ने जुन शब्द छ नि तीहरू आउलान्, अथवा आरक्षण प्राप्त कोही व्यक्ति आउला होइन, महिला अथवा दलित, कथित दलित भनौँ न, हामी दलित त भन्दैनौँ, ती आउलान्, अथवा विभिन्न सेक्टरका मान्छे आउलान्, आदिवासी जनजाति आउलान्, केही छुट्याउनु भएको छ त्यस्तो केही?
हजुर हजुर त्यसमा यस्तो छ है, हजुरले यो अधिकांश बिरामीहरूले गुनासो पोखेको कुराहरूलाई हजुरले छर्लङ्ग पार्नको लागि प्रश्न गर्नुभयो, मलाई खुसी पनि लाग्यो है।
मैले एकदम एकदम सतही कुरा राखेँ कि सायद त्यस्तै त्यस्तै हो।
यो के छ भने नम्बर 1 त सैनामैना प्राकृतिक चिकित्सालय सामुदायिक चिकित्सालय हो र अर्को यो अहिलेको समितिले त्यहाँ के पनि राखेको छ भने यहाँ कतिवटा 16वटा गाउँपालिका, नगरपालिका, यो उपमहानगरपालिका यी सबैलाई जोडेर त्यो यदि गरिबीको समस्यादेखि लिएर यदि त्यस्तो विविध कारणले गर्दाखेरि पैसामा अलिकति गाह्रो छ भने उहाँहरूलाई 50% डिस्काउन्ट गर्ने सुविधा ल्याएको छ अहिले।
डिस्काउन्ट गरिन्छ। हजुर।
भनेको त्यसको लागि जसलाई पनि यदि आवश्यकता छ, पैसा पेमेन्ट गर्नको लागि अलिकति गाह्रो छ भनिसकेपछि एउटा सिफारिस लिएर आएर सिधै 50% छुट हुने सुविधा ल्याइसकेको छ है, त्यो सञ्चालनमा आइसक्यो।
ए हजुर
र अर्को कुरा के छ भने सामुदायिक अस्पताल भइसकेपछि एक नम्बर एक त मानवताको विवेक अनुसार जस्तोसुकै ठाउँमा पनि ती सुविधाहरू दिएका होलान् नदिएका होलान्, हामीले भन्न मिल्दैन है।
हजुर हो हजुर।
र सामुदायिक भइसकेको हुँदाखेरि एउटा समितिले निर्णय गर्छ होइन, उहाँको यस्तो गरिबी छ भनेपछि 100% फ्री पनि गरेको छ, 100% है।
ए हजुर।
अनि अर्को जस्तै कसैलाई 75% दिने कि जस्तो कन्डिसन अनुसार त्यो बुझेको हुन्छ र आवश्यकता अनुसार हामीले गरिएकै हुन्छ, तर 50% खुलेरै त्यो सुविधा दिएको छ अहिले।
त्यसको लागि उसले गाउँ कमिटी अथवा आफ्नो वडाबाट सिफारिस केही ल्याउनु पर्ने हुन्छ कि?
त्यसको लागि वडा र नगरपालिकाबाट लिएर आउनको लागि भनेको छ है।
हजुर।
जस्तै एउटा नगरपालिकाबाट एउटा लेटर लिएर आएर उहाँहरूले एउटा साइन गरिदिइसकेपछि भयो है।
ए हजुर।
तर कस्तो छ भने जति लामो समयसम्म उपचार गर्नुपर्ने हुन्छ रोगहरू, जस्तै प्यारालाइसिसको लागि एभरेजमै पनि तत्कालमा हस्पिटल पुगे पनि 30-35 दिन उसलाई बडीले रिजेनेरेट गर्न लाग्छ, तत्काल ठिक टाइममै हस्पिटल पुगे पनि भने अलिकति जति ढिलो हुँदै जान्छ।
तत्काल। हजुर हजुर हजुर।
अहिलेसम्म मेरो अनुभवले के देखाएको छ भन्दाखेरि 35 दिनदेखि 120 दिनसम्म मैले अहिलेसम्म हेरेको स्ट्रोक केस, प्यारालाइसिस केसलाई 120 दिनभन्दा बढी लागेको छैन अहिलेसम्म।
त्यो त्यसमा एउटा फेरि मैले प्रश्न के राख्न चाहेँ भने तपाईँले जुन व्यक्तिको बारेमा बोल्दै हुनुहुन्छ उहाँको उमेर कति थियो?
त्यो उमेरमा पनि डिपेन्ड छ है। जस्तै एक्ज्याक्टली है, मलाई खुसी लाग्यो हजुरले यो मबाट अलिकति कम्प्लिट नभएको खण्डमा हजुरले कम्प्लिट गराउने क्वेसन गर्दा मलाई मजा लागिरहेछ है।
हो हो, त्यही कुरा भने। धन्यवाद धन्यवाद।
जस्तै कस्तो छ भने 30-35 वर्षको उमेरलाई हामीले पहिला प्यारालाइसिस थियो र भन्ने जस्तोसम्म बनाउन सकिएको छ है।
सकिन्छ। हो, 50 कट्यो भने नि।
जब 50 कट्दाखेरि पनि 55-60सम्म पनि हामीले अलिकति होइन एकचोटि भएको भएछ भन्ने चिनिने गरी ठिक गराउन सकिएको छ है। 70-75 कटेको व्यक्तिहरूलाई पनि प्यारालाइसिसले हानिसक्यो भने उहाँहरूलाई आफैले टोइलेट बाथरुम जाने आउने गर्न सक्ने हामीले बनाइदिने, खानपान गर्न सक्नेसम्म हामीले बनाइएको छ।
खानपिन गर्न सक्ने। हजुर
त्योभन्दा बढी गाह्रो गाह्रै हुन्छ है। अब त्यो कतिसम्म गर्ने भन्नेको उहाँहरू आफैको मनोबलमा पनि डिपेन्ड हुन्छ फेरि यो चिज।
हजुर हजुर।
जस्तै जसको लक्ष्य छ 90 वर्ष पुगे पनि ऊ हामी जस्तै तन्दुरुस्तको साथ हिँडेको देखिन्छ। तर जसको लक्ष्य छैन, मनोबल बढाउने र घट्ने भन्ने कुरो
म त अब जान्छु कि क्या हो भन्ने स्थिति भयो भने त, मनोबल घट्यो भने त
मनोबल त्यो व्यक्तिलाई हामीले गराइदिने काम भनेको तपाईँले यहाँसम्म जागरुक हुन सक्नुहुन्छ भने यो हुन्छ है भनेर थ्योरी क्लास लिने हो। थ्योरी क्लास लिने भनेको उसको पर्सेप्सनमै डिपेन्ड छ।
डिपेन्ड गर्छ।
पर्सेप्सन, फ्यामिली ब्याकग्राउन्ड र उसलाई दिने आधारहरू, साथहरू दिने व्यक्तिमा डिपेन्ड हुन्छ 70 कटिसकेपछि।
हजुर
तर त्योभन्दा अगाडि पनि लक्ष्यमा त डिपेन्ड छ।
हजुर।
5 वर्षदेखिको उसको केही न केही लक्ष्य छ भने उसको मनोबल बढ्दै जाने र यदि जुन लक्ष्य छैन भने फेरि मनोबल घट्दै जाने स्वाभाविक छ। तर त्यो प्यारालाइसिसलाई विशेष गरेर निगरानीमा राख्ने व्यक्तिहरू हुन्छन् नि, उनमा पनि डिपेन्ड, त्यसमा भर परेको पाइन्छ।
अब थोरै अलि परिभाषाका रूपमा त होइन डाक्टर साहब, हल्का जानकारीका रूपमा जस्तै नसा च्यापिने अहिले रोग जुन छ नि, त्यो मैले सोसाइटीमा अलिक बढी मान्छेलाई देख्छु कि त्यसमा एज फ्याक्टर पनि छैन। 22-25 वर्षको एकजना ठिटो त नभनौँ, एकजना युवा अथवा एकजना युवतीलाई पनि त्यस्तो नसा च्यापिए सम्बन्धी केही केही केसहरू मैले हालसाल देखिरहेको छु। त्यो भएको हुनुपर्ने रिजन, कारण चाहिँ के हो, त्यो किन भयो?
नसा चापिने कारण धेरै छन्, तर अधिकांशलाई हुने भनेको यो हिजोआजको जुन मोडर्नाइज युग छ नि, जस्तै मोडर्नाइज पनि धेरै राम्रा पनि छन्, जस्तै प्राकृतिक चिकित्सामा पनि मोडर्नाइज भन्ने आयो, त्यहाँ राम्रो छ, थपिँदै गयो है।
ठिक छ।
तर के छ भन्दाखेरि mobile, laptop, official work, position. जब मान्छे बिहानदेखि साँझसम्म 6 घन्टा ड्युटी हुन्छ, 8 घन्टा ड्युटी हुन्छ, चेयरमा बसेर गर्नुपर्ने मान्छेहरूको चेयर पोस्चर नमिलेको कारणले गर्दाखेरि पनि नसा चापिन्छ। तर एक दिन मात्रै चेयर पोस्चर नमिलाएको कारणले गर्दा चापिँदैन। भनेको दैनिक जस्तै बाइक राइडरको लागि उसको पेसा नै बाइकबाटै हुन्छ सबै थोक है, जहाँ पनि जानुपर्ने हुन्छ बाइकको सहारा लिएको हुन्छ।
हजुर
उसलाई 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष उसको पोजिसनले गर्दा भित्र अलिकति त्यो विक मेकानिकल पेन भन्छ त्यसलाई, सुरुवातमा दुख्छ, सुरुवातमै यदि
हजुर हजुर। अनि त्यसले त्यस बेलामा उसले के पेन किलरहरू खाइदिन्छ?
खाइदिन्छ, अब उसलाई सप्रेस गरिदिन्छ। तर यदि उसले सुरुवातमै केयर गर्यो भने, सुरुवातमै योगा थेरापी सामान्य 4-5 वटा एक्सर्साइज गर्यो भने, रेगुलरली गर्यो भने धेरै चाहिँदैन। नभए नसा नचापिएको व्यक्तिलाई सुरुमा डाइरेक्ट नसा चापिने होइन, तर त्यो बेलामा केयर नगरेपछि अब नसा चापिँदै जान्छ, थोरै थोरै डिस्क बल्ज हुन्छ। खासमा डिस्क जबसम्म पेरिफेरल नर्भमा चापिँदैन, जो निस्किएर त्यसमा असर पार्दैन, तबसम्म नसा चापिँदैन। नसा कहाँ चापियो? डिस्क प्रोट्रुजन हुन्छ पहिला, डिस्क बल्ज हुन्छ, त्यहाँबाट निस्किन्छ। हाम्रो भर्टिब्रल बोनमा जुन लम्बा रिजनमा, विशेष गरेर नसा चापिने भनेको कम्मरको नसा चापिने भनेको लम्बा रिजनमा असर पर्छ, घाँटीको भनेको सर्भाइकल रिजन है।
हजुर ठिक छ।
त्यो दुई ठाउँमा जब नसा चापिन्छ खुट्टातिर असर पर्दै जान्छ, माथिको चापिन्छ हाततिर असर पर्दै जान्छ। तर त्यो चापिनेको मुख्य कारण भनेको अहिलेसम्म औसतमा है, एकाध त अब जो कोही पनि बसेर उठ्दा पनि चापिन सक्छ, फेरि पोजिसन नमिले भएर त्यस्तो जर्की मुभमेन्ट गयो भने झड्का जर्की मुभमेन्ट जस्तै तलबाट सामान उचालियो, त्यो लोड त्यो मेरुदण्डले त्यो भागले ठेक्न सकेन,
ए त्यो कुनै कुनै झट्का लागेर उठ्यो, हजुर, ठेक्न सकेन, त्यसको वेट थामेन।
थामेन भने डिस्क बल्ज भयो सुरुमा।
हजुर।
जब त्यो धेरै चापिन्छ र नसामा छोयो बल्ल नसा चापिन्छ। खासमा डिस्क बल्ज हुनु भन्दैमा नसा चापिएको मान्न मिल्दैन, डिस्क प्रोल्याप्स भन्छ त्यसलाई, डिस्क प्रोट्रुजन भन्छ।
ए छैन छैन, हो। हजुर
त्यो दुईवटा हड्डी जुन हाम्रो 32वटा जुन भर्टिब्रल बोनका बिचमा जेल हुन्छ, त्यो जेल सुरुमा निस्किँदाखेरि मात्रै हामीले नसा चापेको भन्न मिल्दैन, डिस्क निस्क्यो।
हजुर।
तर त्यति बेलै हामीले केयर गरियो, त्यो सामान्य एक्सर्साइजबाट पनि हुन्छ, जोडिन्छ, यस्तो हुन्छ।
त्यो डिस्क फेरि जोडिने पनि त जोडिन्छ होला नि।
त्यो भित्र गएको एउटा लिक्विड जेल हो है, तपाईँको कस्तोसम्म हुन्छ भने थोरै जान्छ, सामान्य एक्सर्साइजले नै खिच्छ।
हजुर हजुर।
हामी मानव जाति होइन, हरेक प्राणीले आफूलाई जब समस्या आउँछ नि, त्यो एनाटोमिकल पोजिसन फिट गर्नको लागि बडी जतिखेर पनि लडिरहेको हुन्छ,
बडीले आफैले आफूलाई ट्रिटमेन्ट गरिरहेको हुन्छ।
आफैलाई गरिरहेको हुन्छ, खोजिरहेको हुन्छ, खिचिरहेको हुन्छ।
हो हो
हामीले दिमाग लगाउनै पर्दैन, आफै लगाइरहेको हुन्छ, भित्रका सेल सेलले लगाइरहेको हुन्छ।
हो हो।
तर फेरि हामीले वातावरण अनुकूल त व्यक्तिले बनाउने हो,
त्यो तपाईँले जुन शब्द प्रयोग गर्नु सेल्स भन्नु नि, सेल्सले मात्र लगाउँछ कि त्यसभन्दा सानो अर्गन चाहिँ टिस्युसम्म पनि पुग्छ त्यो?
सेल टिस्यु अर्गान है। जब सेल सेलले गराउँछ, टिस्यु टिस्युले गराउँछ, अर्गान अर्गानले लडिरहेको हुन्छ, भिडिरहेको हुन्छ। यदि हामीले अनुकूलित वातावरण सिर्जना गर्न व्यक्तिले खोज्यो, अब त्यो नसा चापिने अवस्थामा पुग्दैन। हजारमा एक बाहेक, हजारमा एक मात्रै बसेर उठ्दाखेरि, सुतेर फर्किँदाखेरि पनि कहिलेकाहीँ नसा नचापिएला भन्न मिल्दैन।
हजुर, फर्किँदाखेरि हो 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 हो।
कसैको मासु सड्कियो भन्छन् नि, 2-3 दिन 4 दिनसम्म पनि उपचार गर्दा के घरमा यताउता घरायसी विधि अपनाउँदा ठिक नभएर हस्पिटल दौडाउँछन्। भनेको सुतेर एक ठाउँबाट एक साइडबाट अर्को साइडमा कोल्टे पर्दा पर्दै पनि नचापिला भन्न मिल्दैन। तर त्यो के हुन्छ, कतिसम्म उसको स्ट्रेन्थ छ,
उसको शरीरले थेक्ने कति?
थेग्ने कति छ, अनि उसले कतिसम्म रेगुलरिटी एक्सर्साइजमा दिएको छ, उसले वार्मअपमा दिएको छ।
हजुर।
यदि मसलको स्ट्रेन्थ राम्रो छ, बोनको स्ट्रेन्थ राम्रो छ, लिगामेन्ट टेन्डनहरूको स्ट्रेन्थ राम्रो छ है भने उसलाई केही पनि हुँदैन। जेसुकै होस्, मान्छेमा लोड्दाखेरि पनि नचापिएको हुन्न, कति माथि लोड्छ
हो, कतिपय माथिबाट लडेका मान्छेहरूको पनि त्यो लिगामेन्टहरू यताउति फ्र्याक्चर भएको अथवा त्यो तपाईँले जुन बल्सहरू भन्नुभयो त्यो हटेको देखिएन कि?
देखिन्न, हुँदैन।
देखिएन
भने तर कसैको के हुन्छ, सामान्यतया कोल्टे पर्दै चापिदिन्छ। भनेको के हो त, स्ट्रेन्थ। मान्छेले सबैभन्दा ठुलो कुरा ऊ एलर्ट यसमा होस् कि मलाई रोग कहिले नलागोस्। म बिहान उठिसकेपछि जसरी पृथ्वीले सूर्यलाई परिक्रमा गरिरहेछ, जसले गर्दा हामी दिन रात सबै थोक भोग्न पाइरहेछौँ।
भन्छ। हो हो हो,
एक्ज्याक्टली जन्मदेखि मृत्यु निश्चित छ, तर कमसेकम हाम्रो प्राण नजाँदासम्म हामी स्वस्थ रहनु पर्यो।
स्वस्थ बनिरहँ भन्ने एउटा काम। जस्तै मान्छे सुतेको बेलामा त्यो घुँडादेखि तलको जुन मासु फर्किने भन्छ नि, खुट्टा फर्कियो भन्ने छ नि हाम्रो थेगो, त्यो भनेको के हो र त्यो कुन कारणले हुन्छ?
हजुर हजुर, दुईवटा चिज हुन्छ है। एउटा एक्सर्साइजले स्ट्रेन्थ आएन, एउटा प्रमुख कारण त्यो सबैलाई एक्सर्साइजै गर्न जागरुक बनाउनको लागि पनि मैले भने।
ठिक छ।
र दोस्रो फेरि जतिसुकै एक्सर्साइज गरे पनि कसै कसैको फर्किन्छ। कारण के भन्दा सोडियम र पोटासियमको मात्रा कमी भइदियो। जस्तै त्यो प्राय कसलाई समस्या भएको देखिन्छ अधिकांश बिरामीहरू आउँदाखेरि भने जसको प्रेसर हाई छ है, प्रेसर हाई भएको कारणले गर्दा औषधि खानुभएको छ, अब नुन बढी खाएर भनेर साइकोलोजी मान्छेले हालिदिए कि होइन अब नुन कम खानुपर्छ, नुन कम खानुपर्छ भनेर मान्छेले बिना नुनै जीविकोपार्जन गर्न लागे
ए खान थाल्यो। अथवा 4 ग्राम जुन स्वस्थ मान्छेलाई चाहिने हो त्यो 2 ग्राममा झर्नुहुन्छ।
भने दुईमा झारे एकमै झारिदिए है।
हजुर
अनि गर्दा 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 के हुन्छ, सोडियम क्लोराइड त्यसबाट आउने सोडियम छ आएन। अनि सागसब्जी, हरियो सागसब्जी, यो काँचो केरा, पोटासियम, यिनीहरूमा पनि मान्छेहरूले जब कम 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 हुँदै जान थाल्यो, जस्तै मान्छेहरूको प्रायोरिटी केमा गयो, भेजभन्दा नन भेजमा पनि जान थाल्यो।
हजुर हो
जसले गर्दाखेरि फेरि हामीलाई चाहिने अहिले हजुरले भनेको पार्टको लागि है, विशेष गरेर जस्तै मसलहरूको लागि, मसलको स्ट्रेन्थको लागि भनेको पोटासियम र सोडियम चाहियो।
हो हजुर
एउटा त हजुरले सोधेकोमा एक्सर्साइज नै चाहियो पहिलो, तर फेरि अर्को फेरि खानपानमा उत्तिकै महत्त्वपूर्ण छ।
पहिलो
खानपानमा के छ, नुन, सोडियम, पोटासियम। जस नुन खाएपछि
पोटासियमको लागि त हजुरले जस्तै ठ्याक्कै काँचो केरा भन्नु होइन?
काँचो केराको तरकारी, नरिवल पानी बेस्ट। नरिवल पानी भनेको कस्तो सामान हुन्छ भने पोटासियम भनेको हाम्रो दिमाग खियाउनको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ, उसले त्यति हेल्प गर्छ।
ए
जस्तै हाम्रो शरीरमा जस्तै मान्छेहरू कस्तो हुन्छ भने फेरि अझै एउटा चिज मैले यसमा जोड्न चाहेँ, अधिकांश पेसेन्टहरूलाई देखेको आधारले हामीले बोल्ने हो है।
हजुर
जस्तै ओहो यो खाएपछि त मोटाइन्छ, खाइदिन्न, हेर्नुहोस् है कार्बोहाइड्रेट, यो खाएपछि त यस्तो वेट यति बढ्छ अनि थाइरोइड पनि हुन्छ अरे, यो पनि हुन्छ अरे, त्यही भएर यो पनि खान्न, फ्याटलेस खाइदिन्छ।
ए
अनि यो खाइसकेपछि त उता युरिक एसिड बढ्छ अरे फेरि भनेर गेडागुडीहरू पनि कम खान थाल्यो। अब हेर्नुहोस् हाम्रो शरीरमा कार्बोहाइड्रेट नभई नहुने एउटा लेभल छ, फ्याट नभई नहुने अर्को तह छ, प्रोटिन नभई नहुने अर्को तह छ।
सुगर पनि त त्यसैमा आयो।
हेर्नुहोस् है, अझ अब हजुरहरूले के पनि ख्याल गर्न जरुरी छ भने यो साधु सन्तहरूले किन रहेछ भनेर हामीले अध्ययन गर्ने क्रममा थाहा पाइयो कि उहाँहरूले प्रायः जसो दुधबाट बनेका परिकारहरू खानुहुन्छ, हेर्नुहोस् फलफुलहरू खानुहुन्छ।
हजुर हजुर
दिमाग बढ्नको लागि सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको फ्याटको तत्त्व शरीरमा नभइकन दिमाग बढ्दैन, फ्याट युटिलाइज हुन्छ।
दिमाग बढ्दैन।
अब हाम्रो सैनामैना प्राकृतिक चिकित्सालयमा हजुरको त्यो आहार पद्धतिमा जब राखिन्छ 10 दिन डिटोक्सिफिकेसन भन्नेमा, मैले त्यहाँ के सामान पनि दिन्न मान्छेहरूलाई भने बरु 1 वर्षपछि आउनुहोस्, बरु 6 महिनापछि आउनुहोस्, म खुलेर भन्छु, तर समय मिलाएर आउनुहोस्। जतिखेर मोबाइल धेरै युज गर्नु भएन, टेलिभिजन धेरै हेर्नु भएन, किताब पढ्न समेत दिन्न मैले।
ए
किन दिन्न भन्दाखेरि हाम्रो शरीरमा भएको जहाँ फ्याट बढी छ त्यो फ्याट त कट्छ, तर त्यो फ्याट ग्लुकोजमा कन्भर्ट गर्ने सिस्टम हो।
हजुर
त्यहाँ फ्याटको अरू केही विधि छैन, त्यहाँ फ्याट ग्लुकोजमा कन्भर्ट हुन्छ र हाम्रो शरीरमा चाहिने तत्त्वहरू त्यसैले जगाइरहेको हुन्छ।
हो छैन,
र फ्याट हाम्रो पेटमा भएको बेल्ली फ्याट, कोखामा भएको यिनी जुन फ्याटहरू छन् तिनी त एक्स्ट्रा फ्याट भनौँ, चाहिने भन्दा बढी जुन फ्याट छ, जस्तै टिजीको एउटा लेभल छ, कोलेस्ट्रोलको एउटा लेभल छ, एलडिएल, एचडिएल, भिएलडिएल भन्ने अर्को लेभल छन्, तिनी पनि चाहिने भन्दा जुन बढी हुन्छ, बढी भएको त एक्सेसिभ भएको गयो ठिक छ, तर हाम्रो ब्रेनमा चाहिने जुन जति फ्याट छ त्यो फ्याट पनि ग्लुकोजमा कन्भर्ट हुने सिस्टम हुन्छ, जसले गर्दाखेरि हामीले धेरै दिमाग नखियाउनुहोस् भनेर हामीले त्यसरी भन्ने गरिन्छ।
एक्स्ट्रा फ्याट भनौँ न। हजुर बढी। हजुर
भनेको त्यहाँ डिटोक्सिफिकेसन गर्ने क्रममा जति सक्दो रिल्याक्स भएर आउनुहोस्, बाहिरको टर्चर लिएर नआउनु।
डाक्टर साहब, हामी यो कार्यक्रमको एकदम लगभग अन्तमा छौँ। अहिलेसम्म मैले तपाईँलाई जति प्रश्नहरू सोधेँ नि, यस बाहेकका केही कुरा यहाँले चाहिँ हाम्रो दर्शकमाझ राख्न चाहनुहुन्छ भने कृपया।
मैले त के भन्छु भने भरिसके जीवनमा रोग नलागोस् कसैलाई पनि।
ठिक छ।
आफ्नै सबैभन्दा ठुलो शत्रु भनेकै रोग हो है। कथम कदापि लगाइहाल्यो भने बरु घरमै अपनाउनुहोस्, तर आहार पद्धतिबाट हुन्छ या योगाबाट हुन्छ है, जस उपवासबाट हुन्छ हैन, यिनी अपनाउनुहोस्, एक्सर्साइजहरू गर्नुहोस्, शरीरलाई फिट राख्नुहोस्।
हजुर
तर बाइचान्स लागिहाल्यो, नलागोस्, म अझ एकचोटि पुनः भने, तर लागिहाल्यो भने सम्भव भएसम्म एकपटक भए पनि सैनामैना प्राकृतिक चिकित्सालयमा आउनुहोस्।
हजुर,
यो मैले विज्ञापनको लागि भनेको छैन, मैले निस्वार्थ र निश्चलले भनेको छु है यो चिज, एकदम निश्चल भावना।
एकदम निश्चल भावले भन्नुभयो।
यदि बरु तपाईँहरूलाई मैले कहाँसम्म पनि भन्छु भने भेट्न आउनुहोस्, तपाईँहरूले लिने पर्ने टिप्स लिनुहोस्, घरमै जानुहोस्, म त्यतिसम्म भन्छु।
मतलब निःशुल्क सेवा, निःशुल्क सेवा यो भयो।
म त्यसको लागि मैले चार्ज इभन काउन्सिलिङ चार्ज पनि नलिने गराउँछु त्यसको लागि है।
हजुर, ठिक छ,
तर रोग नै लागिसक्यो भने त फेरि उपचार गर्नुपर्ने हुन्छ, त्यो परिस्थिति अनुसार त्यो हामीले गर्नै पर्छ है।
पद्धतिमा जानु पर्यो।
तर रोग छैन भने होइन, हामी कसरी सधैँभरि निरोगी हुन सकिन्छ भन्ने क्वेसन लिएर आउनुहुन्छ र त्यसको टिप्स लिएर जान चाहनुहुन्छ भने त्यसको लागि नो चार्ज, मैले सिधा भने।
हस्, आदरणीय दर्शकवृन्द, आज हामी यस कार्यक्रममा सैनामैना प्राकृतिक चिकित्सालय एक बनकटाका डाक्टर साहब डाक्टर चन्द्रमणि बस्यालज्यूसँग कुराकानी गऱ्यौँ। उहाँहरूसँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव प्रतिक्रिया अवश्य दिनुहोला। यति भन्दै यो कार्यक्रम हेर्न नबिर्सिनुहोला शुक्रबार साँझ 8 बजे, आइतबार बिहान 8 बजे र मङ्गलबार दिउँसो 2 बजे। यो यहाँहरूका लागि जानकारी। यति भन्दै आजका पुरै प्राविधिक टोलीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।